अब चाहिँ न्युज रिपोर्ट र न्युज आर्टिकलको बारेमा हेरौँ। अब न्युज रिपोर्ट र न्युज आर्टिकलमा चाहिँ थोरै मात्र डिफ्रेन्स हुन्छ है त। अब न्युज रिपोर्ट राइटिङमा चाहिँ के हुन्छ त भन्दाखेरि टपिक लेख्नुपर्छ, यसमा पनि टपिक लेख्नुपर्छ न्युज आर्टिकलमा पनि। अब न्युज आर्टिकलमा टपिक लेखिसकेपछि काठमाडौँ नेपाल भनेर एड्रेस लेख्नु पर्यो। अनि एड्रेसको ठ्याक्कै यतापट्टिको साइडमा बाई ड्यास राजेश खन्ना भनेर लेखेँ मैले, बाई कसले लेखेको छ त्यो लेख्नु पर्यो। अब यसमा चाहिँ न्युज आर्टिकलमा चाहिँ के हुन्छ भन्दाखेरि बाई राजेश हरि लेख्यौँ नि हामीले, बाई राजेश हरि अनि मुनि डेट मात्र लेख्नुपर्छ क्या, यहाँ चाहिँ एड्रेसहरू लेख्नु पर्दैन। अब सुरुमा चाहिँ हामी न्युज रिपोर्ट मात्रै हेरेर त्यसलाई बुझ्ने प्रयास गरौँ है त। सुरुमा टपिक लेख्ने, काठमाडौँ नेपाल एड्रेस लेख्ने, एड्रेस लेखिसकेपछि बाई कसले लेखेको हो त्यो लेख्ने, अनि मुनि डेट लेख्ने, डेट लेखेपछि बडी, अनि बडीमा चाहिँ के लेख्ने, पहिलो प्याराग्राफमा why where, कहाँ चाहिँ भइरहेको छ यो, दुईचोटि why भएछ, कहाँ भयो, कसरी भयो, किन भयो र कति बेला भयो भनेर चाहिँ हामीले फर्स्ट प्याराग्राफमा लेख्नु पर्यो। सेकेन्ड प्याराग्राफमा चाहिँ त्यही माथि भएको इभेन्टलाई सपोर्टिङ के के चिजले चाहिँ सपोर्ट गरिरहेछ अथवा के के भएको थियो भन्ने कन्क्लुजनमा लेख्नुपर्छ। अब न्युज आर्टिकल भनेको चाहिँ के त? न्युज आर्टिकल भनेको चाहिँ हाम्रो जस्तै कि बाई टपिक सेन्टेन्स लेखिसकेपछि चाहिँ के को बारेमा टपिक हो त्यो लेखियो, अनि बाई राजेश हरि भनेको बाई कसले लेखेको छ त्यो लेखियो, अनि डेट लेखिसकेपछि इन्ट्रोडक्सन गर्नु पऱ्यो त्यो फर्स्ट प्याराग्राफमा, अनि त्यसको इन्ट्रेस्टिङ पोइन्ट र इम्पोर्टेन्ट पोइन्ट लेख्नु पऱ्यो त्यसमै। त्यस पछाडि सपोर्टिङ सेन्टेन्सको बारेमा लेख्नुपर्छ र एडिसनल इन्फर्मेसन भनेको यिनीहरू इन्फर्मेसनलाई थोरै हल्का सघाउने खालको इन्फर्मेसन लेख्नु पऱ्यो क्या। जस्तै कि यहाँनिर हामीले चाहिँ कुनै पनि एक्सिडेन्टको बारेमा लेख्यौँ भने यहाँ एक्सिडेन्टको डिटेल लेख्ने, अनि त्यो एक्सिडेन्टमा भएको मान्छेहरूको सङ्ख्याहरू, एक्सिडेन्टमा कसरी परे, एक्सिडेन्ट कुन रुटमा भइरहेको थियो, किन भयो, ओभर स्पिडिङले भयो कि केले भयो भनेर यहाँ मुनि सघाउने खालको शब्दहरू चाहिँ लेख्दा हुन्छ।